Guys, welcome to another vlog in Malta. So हामी चाहिँ युरोपको सेकेन्ड ठुलो क्रिस्चियन चर्च जाँदैछौँ होइन। यो चाहिँ रहेको छ माल्टाको मोस्ता भन्ने सिटीमा है। के छ म्याडम, ठिक छ? माल्टा कस्तो लागिरह? बकवास कि सही छ? बकवास भनिदिइहाल्यो सोल्टिनीले। हामीले चाहिँ आज हेल्थ स्क्रिनिङ गरेर आएको है। दुईवटा कुममा ब्याज लगाइदिइरहेछ सुईको, त्यही भएर डाइरेक्ट सनलाइटमा चाहिँ नहिँड्नु भनेको। अब इन्सुरेन्सको लागि जानुपर्ने भएर यसो घुमाइ पनि हुन्छ, गएर पनि आइदिउँ भनेर हिँड्दा हो। Let's see है त। यो चाहिँ हाम्रो बाटो रहेको छ, मोस्ता भन्ने जाने ठाउँ यता हो। ठुलो बिल्डिङ चाहिँ जे होस् हामी बसेको ठाउँबाट पनि देख्न चाहिँ देखिने हो। खासै पर चाहिँ होइन, एउटा दामी दिइहाल्यो है। सट्ट पारेर अब यहाँबाट ओह्रालै ओह्रालै झर्ने हो, टुप्लुक्कै पुगिन्छ। यो सही छ ल। जेब्रा क्रसिङ भन्ने कुरो चाहिँ यता रहेछ। खासै फलो त गरिँदैन र पनि अब होइन। यो चाहिँ युरोपको खाडी जस्तो लागिरहेको मलाई चाहिँ। जेब्रा क्रसिङ पक पक पक
किन?
गाडी रोकिरहेको छैन नि त प्रभु। भरे ल्याम्मै हानिदियो भने त सक्यो त अनि।
तिर्छ नि हस्पिटलहरू।
हाँसको दालहरू तिरेर मात्रै भएन नि त, मान्छे पनि रहनु पर्यो होला नि त। ल ठाउँ चाहिँ ठ्याक्कै उकालो ओह्रालो है, दामी छ। घाम चाहिँ हल्का लागिरहेछ, दिमाग खराब गरेर होइन, नभए सही छ। ठाउँ चाहिँ ओह्रालो भनौँ न, लास्टै सेट दामी ओह्रालो। यो चाहिँ माल्टाको पब्लिक ट्रान्सपोर्टेसन, भिन्टेज त के भन्नु, पुरानो गाडी है। यहाँको ट्याक्सी उबर सही छ, जिन्दगी चलिरह। यो ल अलमोस्ट we are there है। यो चाहिँ जक्सन टाइपको छ है, राउन्ड अबाउट टाइपको छ। यस यो चाहिँ मान्छेहरूले आफू खुसी नियम फलो गर्ने हो है। के अरे लाइट साइट केही पनि छैन, खाली हो। आफ्नो इच्छाले आनन्दले सर्लक्क भाँती पुरा हिँड्ने हो बस। प्रभु यहाँ हुनुहुन्छ, प्रभुको ठुलो घर जाँदैछौँ हामी चाहिँ अहिले हो। ठाउँ चाहिँ रमाइलै छ बाहिर चाहिँ है, शीतल आनन्द। उकालो चढ्नु परेन भने त हो रमाइलो छ नि। उकालो चढ्नु पऱ्यो भने पो बिजोग रमाइलो गरिदिन्छ त। बाटो चाहिँ लास्टै साँघुरो फेरि प्रभु, लास्टै साँघुरो। यहाँको मान्छेहरूले काम चाहिँ डेन्जर गर्छ अरे फेरि, बाहिरबाट आएर काम गर्नेले हो भने यहाँको लोकलले काम चाहिँ फेरि घोटेर हो नि, फेरि घोटेर। हामी अलमोस्ट नियर आइपुग्यौँ है ठुलो चर्चको। यहाँ चाहिँ फिस्ट भन्दो रहेछ यहाँको सांस्कृतिक पर्वहरूलाई, त्यो आइरहेको रहेछ र त्यही भएर बाटो चाहिँ दामी सजाइरहेछ, बिहे हुन आँटे जस्तै है। यो चाहिँ रिसेन्टली लगाएको खम्बाहरू हो यो, आर्टिफिसियल खम्बाहरू, तर रमाइलो छ, राम्रो छ। राति चाहिँ हेर्न लायक भन्दा पनि अझ रमणीय हुन्छ। के अरे बिजुली बत्ती चाहिँ जडान गरेर जस्तो हाम्रो नेपालमा तिहार आउँदाखेरि झिलिमिली हुन्छ त्यही तरिकाको चाहिँ अनि वातावरण रहने गर्छ भने पटेकाहरू चाहिँ डेन्जरै हो फेरि, बम्बाल फायरवर्क्स चाहिँ। Okay, this is the way and this is the biggest church in Europe. नाम चाहिँ के रहेछ थाहा भएन त्यो चर्चको। यहाँ चाहिँ हरेक स्ट्याचुको अलग अलग मिनिङ रहेको छ, त्यो चाहिँ थाहा छैन मलाई होइन।
किन होला?
सही छ। यो ल।
दामी है, दामी दामी बिगेस्ट चर्च। ल हामी चाहिँ बाटो पार गरेर अर्को ठाउँतिर जान्छौँ है त। दुबईको स्टाइल झ्याप्पै हानेपछि झ्याप्प बत्ती बल्छ है। सिग्नल कुर्ने हो गर्ने हो, बत्ती बल्छ। के भए बत्ती बलेपछि रोक्छ भने त्यत्तिकै रोकिदिएर यार, प्राङ हानिदिएर दाइ, प्राङ हानिदिएर के दामी छ त सानो यहाँबाट भ्यू त। ओहो यो बबाल दामी ल बिगेस्ट चर्च यो। इन्टर त गरियो है, भित्र चाहिँ खासै छिरिन्न होला, बाहिर बाहिरै घुम्ने हो। ठुलो चर्च युरोपको ठुलो, माल्टाको त ठुलो भइहाल्यो, अब के अरे युरोपको पनि दोस्रो ठुलो चर्च। यहाँको इतिहास चाहिँ यहाँनिर चाहिँ बम खसेर पनि नपड्केको अरे, त्यही भएर चाहिँ यसलाई चाहिँ एकदमै खतरा मानिएको छ है। यस्तो छ, प्रभु यहाँ हुनुहुन्छ, यहाँ नि हुनुहुन्छ, यहाँ नि हुनुहुन्छ है, सबैतिर हुनुहुन्छ। माको चाहिँ खम्बा त कत्रो कत्रो यार, मा कसरी बनायो कि यत्रो यत्रो त्यतिखेर, लास्टै पुरानो रहेछ फेरि रहनु पनि दामी छ। ल यो ल यही भयो। यो ठाउँलाई चाहिँ मोस्ता भन्छ है, मोस्ताको सहर, मोस्ताको सिटी। ल आइयो घुमियो, अब गइँदैछ। See you in the next vlog. भयो चित्त बुझ्यो? ल सी you guys.